हिट नेपाल छिटो छिटोमा तपाईँलाई स्वागत छ आदरणीय दर्शकवृन्द। हिट नेपाल छिटो छिटोमा हामी नेपाली फिल्म इन्डस्ट्रीको कुनै पनि खबरलाई तपाईँमा छिटो प्रस्तुत गर्नेछौँ र छोटो रूपमा प्रस्तुत गर्नेछौँ। आजको हिट नेपालमा हामी तपाईँलाई नायक सन्जोग कोइराला र नायिका वर्षा राउतको इङ्गेजमेन्टको खबर प्रस्तुत गर्दैछौँ। नायक सन्जोग कोइराला र नायिका वर्षा राउत जो फागुनको 2 गते भ्यालेन्टाइन डेको दिनमा वैवाहिक जीवनमा बाँधिँदैछन् र उनै जोडीले इङ्गेजमेन्ट गरेका छन्। हिजो मात्र उनीहरूले सोमबार इङ्गेजमेन्ट गरेका छन् दर्शकवृन्द र इङ्गेजमेन्ट गर्दै गर्दा वर्षा राउत थोरै लजाएकी छन् भने सन्जोग कोइराला पनि निकै खुसी देखिएका छन् र उनीहरूले आफ्नो जिन्दगीमा अब नयाँ आयाम सुरु भएको र नयाँ कोणबाट जिन्दगीलाई विश्लेषण गर्न थालेको पनि बताएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, फागुनको 2 गते भ्यालेन्टाइन डेको दिनमा यो जोडीले विवाह गर्दैछ। आफन्तहरूको बीचमा विवाह गर्ने तयारी यो जोडीले गरेको छ भने फागुन 3 गते भने उनीहरूले रिसेप्सन भव्य दिने तयारी गरेका छन्, जहाँ नेपाली सञ्चार माध्यम त्यस्तै गरी फिल्म इन्डस्ट्रीका धेरै हस्तीहरूलाई निमन्त्रणा गरिएको छ। विगत 7 वर्षदेखि प्रेम सम्बन्धमा रहेको यो जोडीले अन्तत बिहे गर्ने निर्णय गरेको हो। साउनमा हात हेराउँदा नै यो सायद जुरेको भन्दै उनीहरूले फागुन 2 गतेलाई विवाह बन्धनमा बाँधिने डेटको रूपमा तय गरेका थिए र सन्जोग र वर्षाले इङ्गेजमेन्ट गरेका छन्, जहाँ इङ्गेजमेन्ट गर्दै गर्दा उनीहरू निकै खुसी पनि देखेका छन् भने उनीहरूले एक आपसमा माला लगाएका छन् र औँठी साटासाट गरेका छन्। दर्शकवृन्द, वर्षा र सन्जोगको यो जोडी निकै नै आकर्षक देखिएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा कुनै पनि जोडी विशेष गरी प्रेम सम्बन्धमा रहेपछि विवाहसम्म पुग्नु भनेको आफैमा एउटा अनौठो पनि मानिन्छ, किनकि धेरै जोडीको प्रेम सम्बन्ध टुक्रिएको पनि छ। तर वर्षा र सन्जोगले 7 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्दैछन् र उनीहरूले इङ्गेजमेन्ट गर्दैछन्। इङ्गेजमेन्टमा नायिका वर्षा राउत र सन्जोग कोइराला निकै आकर्षक पनि देखिएका थिए र उनीहरूको इङ्गेजमेन्टमा आफन्तहरू मात्र सरिक थिए। दर्शकवृन्द, आफन्तहरूको बीचमा उनीहरूले इङ्गेजमेन्ट गरेका छन्। दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा दुईवटा नाम जोडेर एउटा नाम बनाउने चलन पनि निकै चलेको छ। तपाईँलाई थाहा नै छ, नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीले आयङ्का नाम राखेर एउटा जोडी बनाएका थिए भने अब वर्षा र सन्जोगले पनि त्यो खालको नाम राखेका छन् र उनीहरूले सामसा नाम राखेका छन्। वर्षाको एसएचए र सन्जोगको एसएनलाई राखेर सामसा उनीहरूले नाम राखेका छन्। तपाईँलाई यो नाम कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र वर्षा राउत सन्जोग कोइरालालाई इङ्गेजमेन्ट गरेकोमा हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ र उनीहरूले लेखेका छन्, "Every story is beautiful but our is my favorite" भनेर उनीहरूले स्टाटसमा लेखेका छन्। दर्शकवृन्द, वर्षा र सन्जोगलाई हार्दिक मङ्गलमय शुभकामना सँगसँगै आजको हिट नेपाल छिटो छिटोबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपाल यस्तै छिटो छिटो रिपोर्टहरू प्रत्येक दिन प्रस्तुत गर्दै आउनेछ। दर्शकवृन्द, तपाईँले पक्कै पनि यो कन्सेप्टलाई मन पराउनु भयो होला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।